दर्शकवृन्द नमस्कार। आजका तामाङको कडा चेतावनी, त्रिभुवन विमानस्थल र पशुपतिनाथ क्षेत्रको अनियमितता अन्त्य गर्नुपर्ने आशिका तामाङको जोरदार माग। दर्शकवृन्द, जेनजी आन्दोलन मौका पारी कारागारबाट बाहिरिएका रवि लामिछाने सहित 6200 पुनः फर्किए कारागारमा र रवि थुन्ने न्यायाधीश झन्डै मारिए। दर्शकवृन्द, अझै पन्छाइ सकिएन तुइन खोलाको पहिरो, अझै 4 घण्टा लाग्ने। विपदमा परेर 3 महिनामा 243 जनाको मृत्यु, 24 जना बेपत्ता। दर्शकवृन्द, जेनजी अभियन्ता सुदन गुरुङ एमालेमा आउँछन्, महेश बस्नेतको सनसनीपूर्ण खुलासा। प्रधान न्यायाधीशको सरकारी निवास बालुवाटारमा धाएर के गर्दैछन् सुमना श्रेष्ठ, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। र प्रधान न्यायाधीश राउतलाई सर्वोच्चको खरानीमाथि उभिएर अन्तर्वार्ता सुटिङ गर्न आइडिया कसले दियो? दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सामाजिक अभियन्ता आशिका तामाङ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र पशुपतिनाथ क्षेत्रमा भइरहेको अनियमितता र भ्रष्टाचार तत्काल अन्त्य गर्न सरकारसँग जोरदार माग गरेकी छन्। उनले एयरपोर्टमा देखिएका व्यतिथि र पशुपति विकास क्षेत्र कोषमा भइरहेको भ्रष्टाचारबारे निरन्तर खबरदारी गर्दै आएको बताउनु भएको छ। अघिल्लो सरकारहरूले आफ्नो अनुकूल कानुन बनाएर जनताको सम्पत्तिमाथि अनियमितता गरेको भन्दै उनले अब यी व्यतिथिको अन्त्य गर्नुपर्ने माग राखेकी छन्। साथै उनले अब भ्रष्टाचार मुक्त समाज निर्माण गरी समुन्नत देश बनाउन ढिलाइ गर्न नहुने पनि जोड समेत दिएकी छन्। दर्शकवृन्द, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुधारका लागि तामाङले त्यहाँ प्रवेश गर्ने बित्तिकै लिइने अनावश्यक शुल्क तुरुन्त बन्द गरिनुपर्ने, पार्किङ शुल्क घटाएर पारदर्शी बनाउनु पर्ने, सीमित व्यक्ति तथा व्यवसायमा भएको अनियमितता खारेज गर्नुपर्ने, विमानस्थल सबै स्थानमा सफा बनाउनु पर्ने लगायतका माग राखेकी छन्। त्यसै गरी पशुपति क्षेत्र समेत अरबौंको भ्रष्टाचार भइरहेको भन्दै यो चलखेल रोक्नुपर्ने उनले बताएकी छन्। उनले पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव र सदस्य नियुक्तिमा हुने पैसाको चलखेल, शव जलाउने मेसिन खरिदमा भएको भ्रष्टाचारको छानबिन, कर्मचारी नियुक्तिमा हुने चलखेल लगायतको माग वर्तमान सरकारसँग राखेकी छन्। उनले अब सरकारले जनताको भावना बुझेर तत्काल यी कामको थालनी गर्नुपर्नेमा जोड दिँदै भ्रष्टाचारले सिधै जेल कोच्ने पनि बताएकी छन्। साथै दर्शकवृन्द, जेनजी आन्दोलनमा घाइतेहरूको भगवान नै बनेर आएकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेनजी पुस्ताको आन्दोलन आफ्नो पनि रोटी सेक खुलेको छ। रवि विरुद्ध मुद्दा चलेका अदालतहरूमा छानी छानी आगो लगाइएको छ भने उनलाई जेल पठाउने रूपन्देहीका न्यायाधीशले मार्ने प्रयास भएको पनि बताइएको छ। बुटवल सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा भएको रकम अपचलन बापत थुनामा पठाइएका उनले ब्याङ्क जमानत छोड्न माग गर्दै रूपन्देही जिल्ला अदालतमा निवेदन दिएका थिए। न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले गत साउन 27 गते त्यसरी छोड्ने अस्वीकार गरेको नियममा रविका कार्यकर्ताले उनलाई मार्न खोजेका हुन्। 24 गते उनलाई भैरवा धुइँ धुइँ खोजिएको थियो। नेपाली सेनाको ब्यारेकमा लुकेर उनले ज्यान जोगाएका थिए। उता जिल्लाकै आदेश सदर गर्ने उच्च अदालत तुलसीपुरको बुटवल इजलास पनि खरानीमा परिणत भएको छ। रविको मुद्दा त्यहीँ चलिरहेको छ। भदौ 24 गते सर्वोच्च सहित अन्य अदालतहरू बालिँदा मिसलहरू नष्ट भएको छ। कम्प्युटर पनि जल्दा रेकर्ड धुवासँगै उडेको छ। दर्शकवृन्द, काठमाडौँ जिल्ला अदालतमा रविको मिसल भएकै फाँटलाई टार्गेट गरी आगो लगाइएको छ। उक्त क्षतिका कारण अदालत अनिश्चितकालका लागि सेवा ठप्प पारेको छ। चितवन जिल्ला अदालत ध्वस्त छ भने जिल्ला सरकारी वकिल कार्यालय तोडफोड भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनबाट फाइल निकाल्न खोजिएकोमा भरतपुर तालिम केन्द्रका रिक्रुटहरू पठाएर प्रहरीले बल्ल तल्ल रोकेको थियो। एक प्रहरी अधिकृतका अनुसार झन्डै 50,000को सङ्ख्यामा आन्दोलनकारीले चितवन जिल्ला प्रहरी कार्यालय घेरेका थिए। भिड थेग्न नसकेपछि सो कार्यालयले तालिम केन्द्रबाट मद्दत माग्यो। सो भिडमा रासपादेखि राप्रपासम्मका कार्यकर्ता भएको उनको भनाइ छ। दर्शकवृन्द, रविले जेनजीको आन्दोलन मौकाको चौका हानेको उनी बताउँछन् भने जेनजी आन्दोलन रासपा र राप्रपा कार्यकर्ता पनि मिसिएका थिए। यता प्रहरीमा रहेका कागजात जोगाए पनि अदालत ध्वस्त नै भएको छ। दर्शकवृन्द, सर्वोच्च अदालत पूर्ण रूपमा जल्दा टेन्ट हालेर काम गर्नुपर्ने स्थिति छ। यता सिआइबी पनि रवि र दुर्गा प्रसाई कार्यकर्ता उग्रता मचाए। होल बाँधेर पुगेकाहरूले 2 नम्बर पिल्लर छिरेर रवि र दुर्गाको फाइल बाहिर ल्याई जलाएका थिए। सबै अनुसन्धान सिआइबीले नै गरेको, प्रमाणहरू सिआइबीसँगै थियो।
सुईका सुई 2 नम्बर कोठामा छिरेर फाइल झिकेछन् अनि बाहिर ल्याएर जलाएछन्। ती अधिकारीले भने सो आन्दोलनमा ठुलै षड्यन्त्र भएको र वकिलहरू पनि मिलेको स्रोतको दावी छ। स्रोत भन्छ यो प्री प्लानिङका रूपमा भएको छ। जहाँ जहाँ रवि विरुद्ध मुद्दा छ त्यहीँ त्यहीँ अदालत टार्गेट गरिएको उनले बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजीको आन्दोलनको मौका छोपेर सुरक्षाकर्मीको कमजोरीको फाइदा उठाउँदै भएका विभिन्न अपराधमा सजाय भइरहेका र आरोप हिरासतमा रहेका तथा सुधार गृहमा रहेका गरी भएका 8000 भन्दा बढी कैदबन्दी अझै फरार रहेका छन्। कारागार व्यवस्थापन विभागका सूचना अधिकारी सन्देश प्रसाद जोशीका अनुसार भएका 14,555 मध्ये शुक्रबार दिउँसोसम्म 6,179 कैदीबन्दी मात्र कारागार फर्केका छन्। कारागार र सुधार गृह गरी 30,634 कैदीबन्दी रहेकोमा जेनजी आन्दोलनको मौका पारेर 14,555 कैदीबन्दी भएका थिए। दर्शकवृन्द, जसमा 964 जना सुधार गृहतर्फका हुन्। अहिलेसम्म फिर्ता आएका सुरक्षाकर्मीले पक्राउ गरेको समेत गरी 6,179 जना छन्, जसमा फिर्ता आउनेमा 341 जना सुधार गृहतर्फका हुन्। सुधार गृह रहेका 1422 जना मध्ये 964 जना भएका थिए। त्यसै गरी कारागारमा 29,212 जना रहेकोमा 13,591 जना भएका थिए। त्यसमध्ये 5,838 जना मात्र फिर्ता आएका छन्। 28 कारागार र 9 सुधार गृहबाट उनीहरू भएका थिए। अहिलेसम्म कारागारमा रहेका 5 र सुधार गृहमा रहेका 5 गरी 10 जनाको मृत्यु भइसकेको समेत सूचना अधिकारी जोशीले बताएका छन्, जसमा रामेछाप 3, धादिङमा 2 तथा बाल सुधारमा 5 जना हुन्। दर्शकवृन्द, एकजना आत्महत्या गरेको समेत गरी 11 जनाको मृत्यु भएको छ। आत्महत्या गर्ने सप्तरीका हुन्। उनले जेलबाट भागेपछि सप्तरीको जङ्गलमा गएर आत्महत्या गरेको पाइएको सूचना अधिकारी जोशीले बताएका छन्। कारागार व्यवस्थापन विभागले कारागारबाट भागेकाहरूलाई तत्काल फर्कन सूचना जारी गरेसँगै फर्कने क्रम चलिरहेको भए पनि पछिल्ला केही दिनदेखि त्यो क्रम घटेको छ। सीमाबाट समेत केहीले पक्राउ गरिएको छ। यसबाट धेरैको सङ्ख्यामा कैदबन्दी भारतमा भागेको हुन सक्ने आकलन गर्न सकिन्छ। दर्शकवृन्द, यसै सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछाने नखु कारागारबाट तामझामका साथ कार्यकर्ता र परिवारसँग बाहिरिएसँगै उनको देखासिकी गरेर देशभर कारागार छान्ने माहौल बढेको थियो। भागेकामा जघन्य अपराध, हत्या, बलात्कार लगायतका मुद्दाका जन्मकैदका अपराधी समेत रहेका थिए। त्यस अपराधी छुटेपछि समाजमा नै झन त्रास फैलिएको छ। सुरक्षाकर्मीको लाभ रहेका कारण उनीहरू भाग्न सफल भएका थिए। सुरक्षाकर्मीले अहिलेसम्म सुरक्षाको अनुमति गराउन सकेका छैनन्। तर दर्शकवृन्द, रवि भने नखु कारागारमै फर्किएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गत भदौ 27 गते शुक्रबार एउटा तस्बिर र भिडियो सामाजिक सञ्जालमा भाइरल बन्यो। प्रसङ्ग थियो तत्कालीन रासपा नेत्री सुमना श्रेष्ठ अन्तरिम सरकारी प्रधानमन्त्री सुशीला कार्की अङ्कमाल गरेको। शीतल निवास प्रधानमन्त्री शपथपछि शुभकामना ग्रहण गरिरहेका कार्की समक्ष श्रेष्ठ पुगेपछि दुवैजना खुसी देखिन्थे अनि गर्ल्यामा अङ्कमाल गरे। यसबारे सञ्चार माध्यममा समाचार पनि बनेर चर्चा झनै चुलियो। यता सञ्जालमा चर्चा भइरहँदा यस तस्बिरमा भिडियोले रासपाभित्र भने आगो सल्किएको थियो। पार्टीमा यसलाई लिएर आलोचना बढेपछि आइतबार नै श्रेष्ठले रासपा परित्याग गरे घोषणा गरे। रासपाबाट राजीनामा दिएकी श्रेष्ठ अहिले के गर्दैछिन् त? भदौ 23 र 24 को काठमाडौँसहित देशभर आन्दोलन गरेको जेनजीकै कारण अहिले अन्तरिम सरकार बनेको छ। दल र तत्कालीन सरकारको नेतृत्व गरेकाहरू भागाभाग भएका छन्। प्राय सबै नेपाली सेनाको शरणमा पुगे। सेनाले कोहीलाई गाडीबाट त केपी ओली सहित केहीलाई हेलिकप्टर मार्फत उद्धार गर्यो। त्यसपछि सेनाले अन्तरिम सरकार गठनका लागि राष्ट्रपति रामचन्द्र पौडेलका लागि संवाद र सहजीकरण गरिदियो। सेनाले संवादका लागि जेनजीका प्रतिनिधिहरूलाई आह्वान गर्यो। दर्शकवृन्द, जेनजीको तर्फबाट सेनासँग कसले छलफल गर्ने भन्ने अन्यल भयो। त्यही अन्यलको बीच जेनजीको प्रतिनिधिले सुमन श्रेष्ठलाई अभिभावक बनेर सेनासँग आफ्नो कुरा राखिदिन आग्रह गरे। तर सुमनले आफू राजनीतिक दलमा आबद्ध भएको र आफू जेनजीको प्रतिनिधिको रूपमा छलफलमा जाँदा जेनजीको आन्दोलन पनि राजनीतिक गन्ध आउने भन्दै असहमत प्रकट गरेकी थिइन्। अहिले सुमना दलमा छैनन्। रासपा छाडिसकेपछि भने जेनजीको तर्फबाट पनि प्रधानमन्त्री सरकार निवास बालुवाटार धाउन थालेको बुझिएको छ। बालुवाटार स्रोतका अनुसार आज शुक्रबार साँझ मात्रै उनी बालुवाटार पुगेकी थिइन्। प्रधानमन्त्री र मन्त्रीहरू राष्ट्रपति रामचन्द्र पौडेल संविधान दिवसको अवसरमा पारेर शीतल निवासमा आयोजना गरेको कार्यक्रम सहयोगी भएर बालुवाटार फर्किँदा सुमना पनि त्यहाँ पुगेकी थिइन्। दर्शकवृन्द, स्रोतले दिएको जानकारी अनुसार उनले प्रधानमन्त्री कार्कीसँग छलफल गरेकी छन्। त्यति बेला अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा मन्त्री कुलमान घिसिङ र गृहमन्त्री ओमप्रकाश अर्याल पनि त्यहीँ थिए। उनी मन्त्रीहरूसँग पनि गफिँदै थिइन्। उनको अहिलेको सक्रियता नयाँ मन्त्रीका सम्भावित नाममा केन्द्रित रहेको बताइएको छ। सुमना आफैले भने मन्त्री नबन्ने सार्वजनिक अभिव्यक्ति दिइसकेकी छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। हाल नेपालमा युवा आन्दोलन जनक्रान्ति एक ऐतिहासिक मोडमा पुगेको छ। सडक, बजार, विश्वविद्यालय र सामाजिक सञ्जाल सबै ठाउँमा युवाहरूले आक्रोश व्यक्त गर्दैछन्। उनीहरूको मुख्य गुनासो भ्रष्टाचार, नातावाद, प्रशासनिक अनियमितता र न्यायपालिकाको ढिला सुस्ती हो। तर प्रधान न्यायाधीश र केही न्यायाधीशहरूको पछिल्ला प्रस्तुतिले देखाएका छन् कि न्यायमूर्तिहरू अझै सुध्रिनेवाला छैनन्। उनीहरूले नै जनताको विश्वासमाथि गहिरो धक्का पुर्याइरहेका छन्। सर्वोच्च अदालत खरानीमा परिणत भएको बेला प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत त्यही खरानीमाथि उभिएर लाजै नमानी क्यामेरा बोलाएर अन्तर्वार्ता सुटिङ गरिरहेका छन् र दोषी जति अरूमाथि थुपारिरहेका छन्। अहिलेको उत्पन्न परिस्थितिको कारक म पनि हुँ र यसको उचित जिम्मेवारी लिन्छु भन्दै पदबाट अलग्गिनुको साटो उल्टै अरूलाई उपदेश बाँडिरहेका छन्। जसरी विभिन्न दलका नेताहरू अझै आफू मात्र ठिक र अरू सबै बेठिक भनिरहेका छन्। दर्शकवृन्द, अदालतको रक्षक जहिले पनि जनास्था नै हो। यदि जनआस्था छैन भने जतिसुकै प्रहरी र सेनाको घेराभित्र रहे पनि त्यो न्यायालय र ती न्यायमूर्ति सुरक्षित नरहन सक्छन्। अहिले जुन अवस्था आयो त्यो अत्यन्तै विडम्बनापूर्ण छ। यस्तो निन्दनीय घटना कुनै पनि तर्क र कारण दिएर औचित्य पुष्टि गर्न सकिँदैन र यहाँ त्यसो गर्न खोजिएको पनि होइन। तर न्यायालय मुखियाहरूले यति कुरा मनन गर्नै पर्छ कि हाम्रो अदालत जनताको आस्था र भरोसा कायम राख्न सकिरहेको छैन। न्यायपालिका भरोसा र नातावाद गहिरो दलदलमा फसेको छ। कतिपय न्यायाधीशहरूले आफ्नो शक्ति संरक्षण गर्न भ्रष्ट व्यक्तिहरू संरक्षण गर्ने काम गरिरहेका छन्। यो कुरा आम जनमानसले लामो समयदेखि देखिरहेको छ। तर दर्शकवृन्द, अदालतले व्यवस्था गरिरहँदा युवाहरूको धैर्य टुट्न पुगेको छ। यसै कारण सर्वोच्च अदालतसहित देशका अन्य अदालतहरू पनि प्रदर्शनकारीहरूले आक्रमण गर्नु र भवन ध्वस्त पार्नु दुःखद र आपत्तिजनक भए पनि त्यो अप्रत्याशित घटनाका रूपमा कसैले लिएका छैनन्। दर्शकवृन्द, प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत र अन्य न्यायाधीशहरूको भूमिका यस विवादमा स्पष्ट रूपमा नकारात्मक देखिन्छ। अदालतमा व्याप्त भ्रष्टाचार, निर्णयमा ढिला सुस्ती र जनताको आवाजप्रति व्यवस्थाले न्याय प्रणालीमाथि शङ्का पैदा गरेको हो भन्नेमा कुनै शङ्का छैन। नभए केही समय अघि इजलासभित्रै पसेर केही युवाले न्यायाधीशलाई मोसो दल्ने आँट कसरी गर्थे र यो सर्वत्रको विषय बनेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले नेता महेश बस्नेत जेनजी अभियन्ता सुदन गुरुङ एमालेमा प्रवेश गर्ने दावी गरेका छन्। उनले सञ्चारकर्मीसँग बोल्दै सुदन एमाले आउन सल्लाह भइरहेको बताएका छन्। उनले थपे भने, सुदन भाइ एमालेमा आउँछ जस्तो लाग्छ। यो विषयमा अलिअलि कुराकानी समेत भएको छ। हामीले सुरक्षा थ्रेट भयो भनेर यिनीहरूको ठुलो टोली हामीसँग सम्पर्क छ। यिनीहरूले एमालेमा आयो भने तपाईँहरू अचम्म नपर्नुहोला। के महेश बस्नेतको भनाइ सही होला त, यो भने हेर्न बाँकी रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नारायणघाट मुगलिङ सडक खण्ड तुइन खोलामा शुक्रबार साँझ खसेको ठुलो पहिरो अझै पन्छाउन नसक्दा यात्रुको बिजोग भएको छ। शुक्रबार साँझ 6 बजेदेखि निरन्तर खसेको पहिरोले 100 मिटर सडक ढाकेको डिभिजन वन कार्यालय चितवनका प्रमुख नारायण लामिछानेले जानकारी दिएका छन्। रातभर पटक पटक गरी खसेको पहिरोले 100 मिटर सडक ढाकेको छ। उनले भने, निरन्तर पहिरो खसिरहेकाले रातको समय पहिरो पन्छाउन सकिएन। बिहान उज्यालो भएसँगै पहिरो पन्छाउने काम थालिएको छ। दुवैतर्फबाट एक एकवटा लोडरले पहिरो पन्छाउने काम थालेका छन्। नारायणगढतर्फ सेती दोभान क्याम्पमा रहेको एउटा स्काभेटर पनि पठाइएको लामिछानेले बताएका छन्। पहिरो ठुलो भएको र ढुङ्गा झरिरहेकाले थप पहिरो नखसेमा 4 घण्टामा सडक सफा गरेर सवारी सञ्चालन गर्न सकिने उनको भनाइरहेको छ। शुक्रबार दिउँसो पटक पटक पहिरो खसेर उक्त ठाउँमा सफा गर्दै सवारी सञ्चालन ल्याइएको थियो। साँझ 6 बजेपछि सडक बन्द भएकाले यात्रुहरू रातभर सडकमा बस्न बाध्य भएका छन्। दर्शकवृन्द, पहिरो खसेको ठाउँ मुगलिङबाट 2.5 किलोमिटर नारायणघाटतर्फ रहेको छ। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। वैशाखदेखि हालसम्म विपदमा परेर 243 जना ज्यान गएको छ भने 859 जना घाइते भएका छन्। यस्तै 24 जना बेपत्ता भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार देशभरि 3681 विपद घटना भएका छन्। यसबाट 6590 घर प्रभावित भएका छन्। प्राधिकरण अनुसार 5 महिनाको अवधिमा सबैभन्दा बढी आगलागीका घटना भएका छन्। 1295वटा आगलागीबाट घटना हुँदा 23 जनाको मृत्यु भएको छ भने 117 जना घाइते भएका छन्। आगलागीमा परेर 1411 घर परिवार प्रभावित बनेका छन्।